मर्निङ एभ्रिवान, सेवा दर्शन नमस्ते, स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा। आज पनि चाहिँ मैले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म बिहानै भिडियो स्टार्ट गर्दैछु, किनभने चाहिँ भोजपुर जाँदैछु म र नानी चाहिँ होइन। म र नानी चाहिँ भोजपुर जाँदैछौँ, किनभने नानी बिरामी छ, हस्पिटल जाँदैको। खासमा चाहिँ नानी मजाले निको भइसकेको छैन नि त, त्यही भएर घ्यार घ्यार भइरहेछ अनि खोक्नु भमिट गर्नु त्यो रहिएन, त्यही भएर भोजपुर जाँदैछु। अनि म चाहिँ रेडी परिसकेँ, नानी चाहिँ उठेको छैन अहिले चाहिँ। अब नानीलाई म रेडी सेडी गराउँछु अनि त्यो लुगा लगाइसकेर अब हामी चाहिँ जान्छौँ। सो हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेरिदिनु होला साथीहरू। घरमा झर्छ नि त, गाडी त गएको छ अरे, देवन काकाको गाडी। भोलि तल पुग्नु परेको, अहिले हामी चाहिँ यहाँ छौँ 7, 5, 6मा तल तल पुग्नुपर्ने। तर्सिँदैछ नि त नि, साह्रो बोल्नुपर्छ लुक्छ पो। ऊ त।
लुकेको।
सफलताको शिखर। चाहिँ ठिक्कै बाखोर आइपुगिसक्यौँ। अगाडि नानी र हजुर छन्, म पछाडि। कतिखेर तल तल पुग्नु। बाउ छोरी मजाले हिँड्दैछन् अगाडि। गाह्रो छ हौ जिन्दगीमा। अझै तल पुग्नुपर्ने छ त, तल्लो अझै पुग्नुपर्ने छ त, कतिखेर पुग्नु।
अझै आउने? अझै आउँछ ल।
के गर्दा हुनुहुन्छ त्यो?
हस्पिटल लाँदै गरेको। कता हिँड्नुहुन्छ?
गर्मीबाट। अब त पुग्नै आँटियो, पुगिहालिन्छ एकछिन। ढिला भइहाल्छ, जानुपर्छ। आँखाको मलाई माया गर। खुट्टा काम्दैछ।
तपाईँ पुग्दो रहेछ।
हामी कुरमुरे, म चाहिँ यहाँ खान्छु अनि जान्छु। गाडी जाँदैछ। ल फोन त तलै पो राखेँ।
हँ?
फोन त तलमै पो राखेँ।
हुन्छ।
कुरमुरे आया।
गाडी जाँदैछ।
कताबाट बस? यो
भैँस।
दिन्छु होला भोलि दिन चाहिँ 200 रुपियाँ चाहिँ। चाहिँ गाडीदेखि झरेर नि आया हिँड्यो। गलेर साथीहरू जुन दिदीहरूको होटल चाहिँ अहिले म चाहिँ अब दिदीहरूको होटल चाहिँ पुगिसकेँ होइन। कति गाह्रो भएन त। ए दाइ, हजुर हजुर दिदी हुन्छ। अब अहिले चाहिँ मैले चाहिँ माम खाइसकेँ अनि मामले भात खाएको चाहिँ खिचिनँ, नानीसँग थिएँ नि त, त्यही भएर अब म चाहिँ मेडिकल जान्छु पर नानीलाई हस्पिटल लगेर। दृश्य हेर्न सक्नुहुन्छ साथीहरू। अब भोलि शनिबार, भोलि चाहिँ यहाँ हटिया बजार लाग्छ। भुइँमाइजूको त्यही मादेमाहरूकोमा बस्नुहुन्छ। पहिला हामी नि त्यही त्यसमै पहिला चाहिँ बस्थ्यौँ, अहिले चाहिँ यहाँ जुना दिदीकोमा बस्न थालेको भोजपुर आउँदा। माथिल्लोमा हो भुइँमाइजूको कोठा चाहिँ पुगिसक्यो। मैले चाहिँ माइजूहरूको कोठा तलभित्र छु। अहिले म माइजूलाई फोन गरेर साथी भनेको थिएँ नि त, जामै भनेर यहाँ। हजुर कोही साथी नभएर नि जाँदैछौँ। अनि माइजू नि यहाँ भिडियो स्टार्ट गर्दै हुनुहुन्छ अनि माइजूहरूसँग हामी चाहिँ जान्छौँ। साथी दिनुहुन्छ माइजूले। माइजूले चाहिँ यहाँ ढोका चाबी लगाउँदै हुनुहुन्छ। अनि जान्छौँ अब हामी चाहिँ।
ए चाबी त राख्नु पऱ्यो भरे सानो आइपुग्छ होला हौ।
झर्दैछौँ। माइजूले चाहिँ भिडियो स्टार्ट गर्दै हुनुहुन्छ अनि हामी चाहिँ जान्छौँ। अब माइजू आउँदै हुनुहुन्छ। गर्मी भएर साथीहरू मेरो गोप्रोको सेटिङ कहाँ पुगेको छ हेर्नु न, यो यस्तो यस्तो माइजू अगाडि हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ। माइजू त बानी भइ जानुभयो नि त बस्नु। घरमा त्यत्रो काम गर्ने बानी यहाँ कसरी बस्नुहुन्छ होला नि।
बसिराख्नु नि।
बजार यस्तो छ साथीहरू, म चाहिँ यहीँ यस्तो।
टुली आइपुग्यो सिद्धकाली हस्पिटल चाहिँ।
यहाँ हाम्रो सिस्टरले चाहिँ लेख्दै रहेछ, नाम टिपाउँदैछ, राम्रै आउँदो रहेछ। ए 12।
फोन नम्बर भन्नु है।
98 12
98 12
34।
34।
हजुर जाँदैछौँ। 203 पिनी नाप्पी रहेछ, यहाँ रहेछ। हजुर
तिनमा पस्नुपर्छ, 203 नम्बर कोठा पस्नुपर्छ। भित्र चाहिँ अँध्यारो पानीले रहेछ है।
अनि बोलाउनु पर्ने अनि कस्तो बोलाएर जान्छ घरिघरि कसैलाई त।
बेलुका बेलुका खुन लाग्छ।
हजुर
ज्वरो नाप्नु भएको थिएन?
थिएन, उता गाउँको हस्पिटल लानु भनेको, फेरि उतै लानु भन्नुभयो अनि त्यही भएर
त्यहाँ दबाई गर भने त जबरजस्ती अनि त घोचेर रगत निकाल्ने हो, समातेर एक्सरे गर्ने हो, धेरै कुरा गर्नुपर्छ है।
हजुर।
अब तपाईँ भन्नुहुन्छ कि होइन मलाई अहिले नै गरिदिनु भने अहिले दिनुपर्ने छ। अहिले त तपाईँको बच्चा दुध पनि खान्छ होइन, दुध पनि खान्छ, जे पनि हुनसक्छ। त्यही भएर राम्रोसँग हेरेर खालि धुवा धुलो होइन त्यो।
ए भयो
औषधि लगेर जानु भयो।
हजुर औषधि लगेर जानुपर्ने। खाते के मैले
तल को बस्छ? तिमी दुईजना।
म किन्छु ल माइत, नानीको पूजा होला।
ल लिजा।
यहाँ सबै ठिक छ अरे, अनि त्यही भएर त्यस्तो नराम्रो के छैन अरे। औषधि लगेर जाँदैछौँ हामी चाहिँ। औषधि लगेर जानुपर्छ मान्छे। नाइ औषधि यहाँ यहाँ राख्नु।
औषधि कहाँबाट? घरबाटै आएको नातिनीहरू?
200, 300, 400, 500। फेरि फेरि आउँदै गर्नु, सम्झिनु होला।
हुन्छ। थाप्पा अस्ति माथि त उँभो बाटो चाहिँ म हिँडेको थिएँ, तल हिँडेको छुइनँ फेरि। हुन्छ हामी चाहिँ फर्किँदैछौँ। टोपीहरू त पर्दैन नि।
टोपी पर्दैन अहिले मामुले भनेको।
नानीको नातिलेको।
टोपी यत्रो छ यहाँ पान्डा।
यस्तो पातलो पातलो वाला कटनको टाइपको गर्मी।
पान्डा। कति हाँस्दैछ।
2250।
कति राम्रो नाना।
कस्तो गनाउँछ है
कुन चाहिँ मन पर्यो नाना?
2250, यसलाई 2000 दिनु ल।
हुन्छ।
2000। यिनीहरूको चाहिँ डिस्काउन्ट हुँदैन ल।
हुन्छ।
नि हाँस्ने मान्छे त लुक्नु हुँदैन नि फेरि।
फिर्ता लिनु त।
हुन्छ।
मोमो चाहियो अब।
यसलाई म हालिदिन्छु झोलामा।
यहाँ आइसक्यो।
आइसक्यो। आमा आमा आमा।
के भयो? नानीले नयाँ नाना किनिदिएको रुँदैछ आयो।
रुदा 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 होइन। आमा।
ओसोलो अझै टोपी छ।
टोपी छ भने
लु बस्नुहोस् है सबैजना, हुन्छ।
लाग्यो।
लुगा किनेर नि नानीलाई लुगाहरू किनिदिएँ मैले चाहिँ। कि कहाँ जाने? यहाँ बसौँ है। यहाँ आउनुहुँदो रहेछ पाङखाङ्गे हरे।
पाङखाङ्गेहरू युट्युब देखेपछि पाङखाङ्गेहरू भन्ने याद आउँछ कि।
आउनु है माइजू, हामी चाहिँ यहाँमा खाजा खान्छौँ। माइजू र नानी आउँदै हुनुहुन्छ, आउनु है।
कहाँ पुगेर
ले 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 आयो फुच्चु।
अप्ठ्यारो पो त। कहाँ बस्ने? यहीँ बस, यहीँ बस।
हुन्छ, तपाईँ बस्नु भनेको मैले मै बस्नु त ल।
त्यही।
हाय हाय कम गर्दिनँ। छुरासँग उताको मन माइजू नपने छुरासँग नपि दाजु म टमको मन दाजु म टमको मन।
यो दोकान होइन,
ए अब हामी चाहिँ यहाँ खाजा खानु आँटेको।
कान्छी लु म उठाइदिन्छु ल।
हुन्छ सानी, हुन्छ, निदै गएको छ फेरि।
निदै गएको छ कान्छी।
सानो।
हुन्छ, नानीलाई हामी दिँदै सानीले चाहिँ बिस्कुट पखाएर मेरो खाजा
धेरै छन् भ्यू, सब्सक्राइबर भन्दा भ्युज नै पैसा हेर्ने धेरै हुन्छ जस्तो लाग्छ। त्यो कपाल के गरेको होला कुहिरिनी होला, कुहिरिनी नै हो, कुहिरिनी भनेछ नि।
राम्रो है।
आँखा चाहिँ देख्छ कि यस्तो छ हौ, कपाल पनि गोरो न गोरो मान्छे
नेपाली पो बोल्नुहुन्छ त।
के भएको कि कुहिरिनी कहाँ?
ऊ त्यहाँ पर नेपाली बोल्दै थियो, आँखा यसो गरेर
आँखा चाहिँ फेरि कति सानो।
तिमीले दिउ हेको खानु नि, खाऊ न।
मलाई पुग्यो, मैले पुग्यो म त। हाम्रो कति भयो दिदी?
होस् न, म दिन्छु, होस् न, म दिन्छु।
सानो मैले कति भन्नु?
370।
ल,
म दिन्छु। पैसा कहाँ कहाँ गयो पर मैले पैसा नि ला यो बेटी चाहिँ के भएको?
बुढेसकाल लागेको हेर न, त्यो पनि बुढो भएको
बुढो भएको
ए 370 भन्नु भएन?
हुन्छ। जति छ त्यहाँ त्यति नै देऊ न, छैन भने होस् 300 नै देऊ न, भइहाल्छ नि।
यहाँ
320 देऊ न त ऊ ल, 20 देऊ न, 20
ल सानोले
घाटो हुन्छ है यति।
हुँदैन दिदी, भयो अलिअलि त 20-30 रुपियाँ हुन्छ।
घाटो म पर जुनी दिदीकोमा बस्छु।
ए त्यहाँ को को छ माइली?
हजुर, म जुनु दिदी, दाइ अनि भान्जा होला। म पर त्यहाँको जुना दिदीकोमै गएर बस्छु।
ए ए त्यही बस्छ हो।
फेरि बोजू सामान
अवस्था हुन्छ।
यहाँ
त्यो नानी खाँदैन, माइली खाँदैन होला, बिउ पनि लगिदिनु दुईजना।
खाँदैन।
कसम मारी गर्दैन कान्छन् तिनीहरू।
जाने
खोर्साउँछ नि, खोर्सामा
केटाकेटी तर बस्ने नै छैन हौ, त्यस्तो फटा छैन।
ए हाम्रो त के जुधेर
होइन, बस्ने नै जुत्दैन होला हौ कि जुत्छन् तिनीहरू?
जुध्छ नि, झन् यहाँ रहेछ,
केटाकेटी त
केटाकेटी त है
जुध्छ नि,
छ नि, केटाकेटी त।
हेर्दैछ है आमाले त नि।
अहिले सन्ध्या त हिँड्दैन रहेछ।
झन् पानी पऱ्यो भने पुगिहाल्छ नि फेरि। ए सानी,
यो उसले म
यो मजाले यहाँ खेल्दैछ।
यहाँ खेल्दैछ।
ए बाँधिदिउँ, के गर्नु यिनीहरूलाई?
हुन्छ, यहीँ फेरि झन् भरे पानी पऱ्यो भने हावा उड्दैन, हावाहरू चल्यो भने गाह्रो हुन्छ कि।
लु लु अब लु अप्ठ्यारो माने पनि मान तिमी।
लु भयो अब यसरी।
इस ने ने ने
ल ल ल ल, जाने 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 जाने, लु जानु, बस्ने सानी।
कपालहरू पनि ल। ए ल लु जाऊ ल।
ल माइ जाने माइजू, म पनि जानु पऱ्यो।
ल ल, म पनि जान्छु ल।
लु अहिले पानी पर्छ झन् ठुलो। हामी चाहिँ जाँदैछौँ नानीसँग।
भयो कि है, मजा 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 निदाएकै छुइनँ आज त। एकछिन निदाएँ अनि फेरि उठेर निदो लाग्दैछ। 12 बजीतिर सुतेको होला राति, अनि फेरि बिहान त उठेँ म चाहिँ निदै नलागेर। यता हो के देख्यो? अनि औषधि खानुपर्छ तिमीहरू। शनिबार चाहिँ लास्टै भिड हुन्छ साथी, अलिक सस्तो सस्तो सामान पाइन्छ नि त। यस्तो भिड भयो। दिइसक्यो नानी कपाल दिनै लाग्ने समय चाहिँ। अनि म चाहिँ कपालहरू कोर्छु। यहाँ दिदीको काङ्ग्रो रहेछ, नानी चाहिँ अब त्यस्तो भित्रमा राखिसकेको छु म चाहिँ। अनि यहाँ कपाल कोर्दैछु, दिदीको काङ्ग्रो रहेछ र। ए कस्तो दुख्छ कि यसरी कपाल हेर्नु साथीहरू। छु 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 छु। बजार जान्छु एकछिन, सामानहरू के के किन्नु छ। अनि यहाँ नानी चाहिँ दिदीहरूले हेर्दै गर्नुहुन्छ अरे, अनि म चाहिँ जाँदैछु। हाम्रो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है। अनि म चाहिँ आज जाँदिनँ होला, अघि नै म भनिसकेँ होइन। मेरो छोरी चाहिँ म यहाँ निदाएको छ।
सक्स बिना जुत्ता चाहिँ लगाएँ साथीहरू, किनभने एकछिन फुका लाउनुपर्छ नि त, त्यही भएर सक्स बिना जुत्ता लगाएर जाँदैछु। ल यत्तिकै होस्।
आलुहरूको दोकान छ, म चाहिँ 2-3 केजी।
आलु कसरी छ आन्टी?
हजुर, आलु 30 रुपियाँ, 35 रुपियाँ।
आलु 50 रुपियाँ चाहिँ। यो चाहिँ कति भन्नुभयो? 30। अनि यो
यो लानु नि राम्रो।
4 केजी जोखिदिनु न आन्टी। म
त्यो गर्दैछ हालिदियो भने बिराउनु हुन्छ।
भोलि पर्सि अब यो फागुन चाहिँ वैशाख जेठदेखि त अनि
अनि 5 रुपियाँ खालाउ उमार्यौँ भने अनि तिमीहरूलाई जानेको।
बेचिसकेकै छैनौ? अँ खाँदै गर्नु, दुई लाम न दुई ठाउँ। अब 24 घन्टा ड्युटी बस्छ उसको। अब भरे बेलुका मात्रै आउँछ, हिजो बेलुका गएर।
ए
हेरौँ त।
ए
भएछ।
भने नि रुँगेर बसिरहेको छ। काकी हुनुहुन्छ? बकुलाको तरकारी पकाइदिन्छ आमाले। म त पड्काइदिन्छु, हिजो बेलुका पड्काइदिएको। ठुलो भयो भनेर के गर्नु? ठुलो भयो भने झन्
लगाइदिनुहोस् न मलाई, लिनुहोस् त।
10,000 थप्यो भने त्यताबाट 5,000 आयो।
लसुन पनि रहेछ। कसरी हो केजी लसुन? 90 पावा। राम्रो राम्रो छ नि अङ्कल।
यो पनि नराम्रो भयो तिमीलाई।
राम्रो अलिक ठुल्ठुलो के यस्तो।
ए आमा।
नाम त पर्दैन नि, छैन जान। कति भयो नि मेरो 90 पा, 90 रुपियाँ पा भन्नु होइन।
9 चौक 26, 360, 350।
यहाँ नि
Thank you.
4 kilo आधी 120। 8 बजी गाडीमा जान्छु। आज सप्ताह पछि आएन नि।
यहाँ धेरै किनेको छु म, माथिबाट देखाउने छु साथीहरू। आया, अझै मेरो सामान किन्नु डल्लै बाँकी छ। अधिराजलाई लुगा किनिदिनु पर्छ होइन। मेरो छोरी उठेछ, रुँदैछिन् ए गर्दै। राम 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 सुन्नु सक्नुहुन्छ। उठ्नु भएछ। मेरो छोरी चाहिँ म लुगा लगाइदिएको छु, मैले किनेको थिएँ नि त, त्यो लगाइदिएको छु। यहाँ हेर्नु नि, क्युटी गर्ल देख्दैछु नि। यहाँ चाहिँ यता सुर्केछ नि त, क्युटी गर्ल देख। मैले किन्ने सामान चाहिँ यो यहाँ फ्रुट छ। यहाँ चाहिँ छोरीको लागि बनाना अनि एप्पल यहाँ देख्न सक्नुहुन्छ। एप्पल मेरो छोरी देखि भएर बजारदेखि आइसकेँ होइन। अनि म चाहिँ यहाँ लुगा किनेर फेरि मेरो लुगा थिएन नि त मसँग चाहिँ अघि चाहिँ, त्यही भएर लुगा किनेर फेरिसकेँ। अनि मैले चाहिँ लुगाहरू के के सामानहरू चाहिँ किनिसकेको छु भोलिको लागि चाहिँ। अनि त्यो किनेको चाहिँ मैले खिचिनँ, किनभने चाहिँ एकदम पानी परिरहेको छ अहिले नि, पानी परिरहेको छ अहिले नि, त्यसले पत्तो हुँदैन होला होइन। ल अनि तिनीहरूको चाहिँ मैले खिचिनँ। बजार चाहिँ अहिले सुन नै छ, पानी परेकोले गर्दा सकिसक्यो, सब उठिसक्यो होइन। पानी चाहिँ पर्ने रहेछ अझै। भगवान् छ छतमा पानी चाहिँ त्यो खतरा पानी परिरहेको छ कि। अघि त्यत्रो थियो पसलमा मान्छेहरू, अहिले त्यो पानीले गर्दा सबै गइसक्यो।
किनेको सामान त्योहरू देखाउँदैछु। नानी चाहिँ सुतेन होइन माथि, अनि यहाँनिर दाले खेलाउँदै हुनुहुन्छ। छोरीको लागि चक्लेट यो चाहिँ यस्तो चाहिँ मैले मसिन खालको रहेछ, 25 लिएर चारवटा किनेको थिएँ मैले खाने, तिनवटा चाहिँ एउटा चाहिँ छ छोरीको लागि। अनि यो हिजो छोरीको लागि नै हिजो यो चाहिँ किनेको, यहाँ यसो फ्रुटहरू राखेर दिने, यस्तो चुस्छ नि त होइन। म देखाउँछु त साथी। यसमा सिजन अनुसारको हरू राखेर यहाँ यस्तो गरेपछि यहाँ आउँदो रहेछ कि होइन त। यहाँ मैले चाहिँ यहाँ बनाउन राखिदिएको छु होइन। यसो गरेर यस्तो चाहिँ जिर्री बाहिर आउँदो रहेछ कि यस्तो चिची, अनि चुसेर खान्छ नि त यो चाहिँ होइन। यो चाहिँ मैले हिजो किनिदिएको छोरीको लागि चिम्टी। यहाँ यो जिनालाई, यो लक्ष्मीलाई, यो मन्जितालाई, अनि यो चाहिँ मेरो लागि हो। यो चाहिँ होइन यिनीहरू भयो। अस्ति हामीले जिनाले लबर किनेर दिएको थियो, मैले चाहिँ के दिनु पाइनँ नि त। ए लबर यस्तो हो। यो चाहिँ छोरीको लागि पछि दिन्छ नि त, यसो अलिअलि कपडा बाटेर दिने। छोरीको त कहिले पनि भएन, पछि अलि पछि हुन्छ। यो चाहिँ किनिराखेको हो मैले। रुमाल भयो यो नानीलाई हो, यो चाहिँ छोरीको लागि नै हो नि। यो चाहिँ किने मैले किनिसकेको छु। अनि तल यो प्याजहरू चाहिँ, अनि अझ मैले किनेको चाहिँ के भने पानीपुरी, केजरीवाल हो नि त यहाँ। यहाँ लुगा छ, यो चाहिँ अधिराजको लागि हो, श्रीमानको लागि। यो चाहिँ बुढालाई किनिदिएको मैले होइन। के भन्ने चाहिँ यो गर्मी महिनामा लाउने यो ज्याकेटको बाहिरको यो छ। अनि यो ज्याकेट यो चाहिँ होइन। अनि यो टी सर्ट भएको गर्मीमा जाडोमा लाउनु भयो यो चाहिँ टी सर्ट हो। यो चाहिँ टी सर्ट हेर्नुहोस्, बुढालाई किनिदिएको यो चाहिँ। अनि यहाँ प्यान्ट छ, प्यान्ट यस्तो खतरा अहिले चलेको प्यान्ट हो यो चाहिँ, बक्स हो यो। यहाँ यो बट्टा मसलाहरू राख्नको लागि हो। अनि यसमा चाहिँ 7वटा सेट हुन्छ नि त होइन। हेर्नुहोस् यहाँ देखाउँछु एकछिनमा। यो के के चामल धुनुभयो, चाना धुनुभयो, यो आरी मैले ए यस्तो हुन्छ, राम्रो छ। अनि यो चम्चा भयो मसलाहरू गर्ने। मैले सब किनेको चाहिँ भिडियो खिचिनँ, किनभने चाहिँ एकदम भयो नि त, गाह्रो भयो नि त मलाई, त्यही भएर के खिचिनँ। आजको सपिङ चाहिँ मेरो यति नै भयो। आजको लागि चाहिँ म चाहिँ यति नै किनेँ। अब भोलि के के सबै देखेर किन्ने मन लाग्छ, कोठामै बसिराख्ने हो म चाहिँ भोलि चाहिँ होइन। भोलि चाहिँ म त्यसले के पनि किन्नेवाला छुइनँ। यो चाहिँ पऱ्यो छोरीको कपडा चेन्ज गरिदिनु पर्ने छ, यो लगाइदिने हो भरे चाहिँ। अनि यो अधिराजको एप्पल बनाना यहाँ छ यो, अनि यो प्याज भयो। सुन्तला। ए सबैभन्दा ठुलो चिज देखाउने बिर्सेँ, डाइपर। डाइपर बनाउनुको लागि हो यो चाहिँ। डाइपर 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 भने डाइपर हो है, मिस्टेक भयो साथी, डाइपर। त्यही हो सामान चाहिँ। मैले के के सामान किने सबै देखाइसकेँ। अनि अहिले चाहिँ म चाहिँ अब एकछिन भरे मात्रै खिच्छु, खाना खाएको भिडियो यसमै हुन्छ है। गर्छु 5 बजेर कति मिनटको 47 47। म खाइसकेँ चाहिँ मामिसकेँ मैले चाहिँ यहाँ माम खाँदैछु म चाहिँ अहिले टक्क बसेर होइन। मेरो माम चाहिँ आइसक्यो। साग छ, सिम साग, मासु अनि गाजर मुला। म चाहिँ हात धुराइसकेको खासमा चाहिँ माथि नै नि माम लिएर जाँदा के गर्दा हात चाहिँ धुनु, अनि म चाहिँ माम खान थालेँ साथीहरू। मासु, सुँगुरको मासु। हजुर। छोरी चाहिँ नुहाइदिएको छु नानी चाहिँ होइन। अनि म चाहिँ अहिले चाहिँ माम खाइसकेर नि जुठो भाँडा गर्ने सामान खिन्दैलाई जुठो भाँडा गरेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ आज चाहिँ म बिदा हुन चाहन्छु। आफ्नो भिडियोको प्रतीक्षामा बस्नु होला है। अल्छी लागिरहेछ मलाई चाहिँ एकदम, पानी परेर नि होला जाडो हुँदैछ अनि सुतिरहेको छु अब सुत्ने म नि नानी सुतिसक्यो छोरी चाहिँ। अनि अब अर्को भिडियो म यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु साथीहरू। अनि आजको लागि चाहिँ bye bye and good night. Hello everyone, सेवा दर्शन नमस्ते, स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। आज पनि चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म र नानी, आज चाहिँ हामी चाहिँ यता गाउँ फर्किँदैछौँ। अनि नानी र म चाहिँ, अनि मैले सामानहरू चाहिँ सबै भित्र रेडी पारिसकेको छु, प्याक पारिसकेको छु होइन। अनि त्यहाँबाट भरे के के लानुपर्ने परेको भरे नेटवर्क भन्छ, अनि जिनाकन लगिदिनु पर्ने अरे नि त। अनि अब नानी र म चाहिँ रेडी भइसक्यो, एकछिनमा जाने, गाडी एकछिनमा आउँछ, अहिले गाडी आएको छैन होला सायद होइन। अनि एकछिनमा जान्छु। अनि म चाहिँ अहिले नै भिडियो स्टार्ट गर्दैछु, गरिसकेँ नि, कपाल झरेर साथी यस्तो छ। अनि त्यहाँबाट आज चाहिँ गइन्छ उता, घाम लागिरहेछ मजा। आज चाहिँ मेरो छोरीलाई चाहिँ मैले रेडी पारिसकेँ, यहाँ छ लुगा लगाइदिएर अहिले। हेलो गर न, हेलो गर न, नमस्ते गर्दै त, खै नमस्ते। आज हामी चाहिँ घर फर्किने साथीहरू भन्दैन। अनि हामी चाहिँ हिजो फर्किन्छौँ। अनि साथीहरू हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नु होला है। बस्नुहुन्छ दिदी? अब हामी चाहिँ लाग्यो। अनि एउटा ऊ चाहिँ मैले एउटा यस्तो झोला चाहिँ उसलाई माइजूलाई दिइपठाइसकेँ अघि होइन, भुइँ माइजूलाई तल गाडी भएको बेला पुऱ्याइदिनु न भनेर पुऱ्याइदिनु भएको छ। अनि एउटा चाहिँ म यहाँ लाँदैछु। ए जाँदैछौँ नानी र म चाहिँ अब घरतर्फ।
बसेपछि उठाउन गाह्रो हुन्छ नानी, यो घुँडा दुखेर।
ए।
डोली गएको यो बुढीसँग चाहिँ गएको चाहिँ यो चाहिँ झोला चाहिँ सबै मेरो यिनीहरू चाहिँ यो मेरो यो जिनाको जिना कराउको चारो लगाइदिनु पर्ने र भुजाएर क्यारम बोर्ड खेल्दै जस्तो छ। मेरो चाहिँ छोरी नि उठिसकिन्, निन्द्रामै उठाएर लिएको आज त है। सबै।
आउँदिनँ होला जस्तो छ आज। यहाँ त्यहाँको मान्छेहरू काम भएन भन्दैछ, ध्रुवहरू खोइ आएन।
मान्छे बस्नु आँट्नु चाहिँ अनि दिदीहरूले गाडी रोक्नु भएको छैन चाहिँ मेरो छोरी यहाँ छिन्। अनि हामी चाहिँ फर्किनेछौँ साथीहरू, फर्किनु आँटेको। हेलो भन है साथीहरू भनेर म चाहिँ टोपी फुकाल्ने गर्मी भइरहेको थियो, यस्तै चाहिँ पसिना आइरहेको थियो, त्यही भएर।
रहेछ त सानी पनि।
ध्रुव कता गयो गयो।
अनि के गर्नु त म चाहिँ उता नफर्किनु न यता आउनु। अनि
अनि तपाईँहरूलाई नपर्खिने भए त यतिखेर पाङखाङ पुगिसक्थ्यो नि म त।
म चाँडो म पनि
अब त अनि काकाले
हो, हाम्रो चाहिँ लाइनहरूको
के पनि।
अनि कम्ती थिएन मान्छेहरू त।
अनि म चाहिँ आज छोडिसक्यो गाडीले भन्छु, त्यो मान्छे चाहिँ छोड्दैन भनेर फोन गर्नु हुँदैछ, छोड्दैन कि फोन गरेपछि छोड भने ढुङ्गा
महँगो छ भन्नु भएन, 35,000 एक ढुङ्गाको भनेर भन्नु भएन अनि।
एक ढुङ्गाको।
महँगो छ त अनि कहाँ हानेर मात्रै भयो अनि।
काका बाउ हो, काका बाउ नै हो।
बेचेको अरे नि उसले, उको के अरे पत्री साहुले कि कसले त्यता पैसा थाप्दै हानेको अरे। अनि घर। हेलो, हजुर। ल ल,
चाचुमाले के अरे उ ल्याइदिनु है बत्ती भन्छ के अरे सोलरवाले बत्ती। अनि अरू पनि अस्ति आउँदाखेरि पनि तारहरू बत्तीहरूले मागेर लगिदियो।
सबै बोकेर आउँदैछु म, निस्किन्छु होला हौ त्यहाँ। बोलेको भए त भोलिपल्ट गएर यसो हेरेको, ठिक छ दाजु भनेको, गर्नु थालेको थियो। अघि त अलस तलस नि बुढो मान्छे, पर सीताकालीमा लगेको जेठोले पो हँसायो। म चाहिँ अब लु आउनु काका भन्नु, बोकेर झारो गाडीमा लगायो, टाप दिइहाल्यो है। अनि पाङखाङ पुगेर त सोध्छु त, औषधिले केटा।
पुरा हुन्छ मान्छे के अरे खानेहरू सबै सुनाएछ र त्यसले चाहिँ हल्ला गरेछ है।
बच्चा नाथे अनि
बुढी मान्छे चाहिँ लडेको भन्दै सिलाइ गर्नु गएछ अरे।
लडेको त भन्नु पर्यो त, अनि छोराले कुटो भन्छ मजाले। अनि।
होइन, नम्बर त पठायो कि त्यो नम्बरमा फोनै त लाग्दैन।